ल साथी हो हैन, तपाईहरुको लागि मैले फेरि एउटा भिडियो ल्याएको छु। अनि त्यो भिडियो चाहिँ तपाईँ योभन्दा पहिले नै मैले भिडियो ल्याइरहन्छु हैन। अब त्यो लामो नभए पनि त्यो लामो लामो बनाउनु म चाहिँ अलिकति उयो पनि हुँदैन। अनि त्यही भएर चाहिँ मैले सर्ट सर्ट भए पनि सधैँ म अलिअलि भए पनि ल्याइरहन्छु। अनि त्यही हो साथी, मैले योभन्दा पहिले तपाईँलाई भनेको थिएँ नि, धर्म गर्नु जाने भने तपाईँको एकदमै सजिलो पनि छ हैन। तपाईँको त्यस्तो खासै गाह्रो पनि हुँदैन। अब जानेन भने तपाईँको जुनै पनि काम त्यही त हो नि तपाईँको हैन। तपाईँले जान्नुभयो भने चाहिँ अनि त्यो काम तपाईँको लागि एकदमै सजिलो पनि हुन्छ हैन। अब तपाईँ जान्नु भएन भने फेरि गाह्रो पनि हुन्छ हैन। तपाईँ जान्नु भएन भने त तपाईँ जुनै पनि काम त्यही त हो नि हैन। तपाईँको जुनसुकै काम पनि तपाईँ जान्नु भएन भने त्यो गाह्रै हुन्छ। तपाईँ जानिसकेपछि तपाईँलाई सजिलो हुन्छ हैन। अनि धर्म पनि तपाईँको त्यस्तै हो क्या। तपाईँको जानेर बुझेर गर्नुभयो भने चाहिँ तपाईँको फल पनि तपाईँको धेरै हुन्छ हैन। अनि तपाईँको भनौँ न राम्रो हुन्छ हैन। तर तपाईँले जान्नु भएन भने कतिले तपाईँको धर्मको नाममा तपाईँको अधर्म गरिरहेको हुन्छ क्या, नजानेर क्या हैन। उसलाई लाग्छ मैले धर्म नै गरिरहेको छु हैन, तर त्यो धर्म चाहिँ भएको हुन्न, लास्टमा अधर्म भइरहेको हुन्छ हैन। त्यस्तो त्यस्तो हुन्छ क्या। त्यही भएर जान्नुपर्छ, जानेर बुझेर गरेको राम्रो हैन। अनि त्यसरी हो साथी हो हैन। मैले भनिहालेँ नि तपाईँको मान्छेले लास्टमा धर्म किन भन्दाखेरि बाबा धर्म तपाईँको अर्को जुनीमा राम्रो हुनु के हुनु त्यो त छोडिदियो होइन। तपाईँको मन धर्म गऱ्यो भने तपाईँले यही जुनीमा नै राम्रो हुन्छ क्या। जो मान्छे तपाईँको भनौँ न चोरी गर्दैन, जो मान्छे ठग्दैन, जो मान्छे लुट्दैन, जो मान्छे त्यो गर्दैन भने ऊ त नराम्रो ट्र्याकमा जाँदै जाँदैन नि होइन। जो मान्छे हत्या हिंसा गर्दैन उसलाई त तपाईँको यही जुनीमा नै राम्रो हुन्छ होइन। अर्को जुनीमा त ओभियसली अब राम्रो हुने भइहाल्यो होइन। त्यस्तो हुन्छ है। अनि तपाईँको त्यसरी गर्छ, तपाईँको त्यसरी भयो भने धर्म गऱ्यो भने चाहिँ उसलाई पुण्य तपाईँको भनौँ खुसीले होइन, खुसीले उसलाई कहिले पनि साथ छोड्दैन क्या। जसरी भनौँ न छायाले त्यो उयसको साथ छोड्दैन नि, तपाईँको साथ छोड्दैन नि, तपाईँको छायाले तपाईँको साथ छोड्छ त? छोड्दैन। त्यसरी नै तपाईँको पुण्य एकदमै ठुलो गर्दै जानुभयो भने चाहिँ पुण्य तपाईँको त्यो खुसीले होइन, तपाईँको त्यो खुसीले तपाईँलाई कहिले पनि साथ छोड्दैन। खुसी तपाईँको पछि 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 आफै आउँछ होइन। तर तपाईँले पुण्य गर्नु भएन होइन, तपाईँ पाप मात्रै गर्नुभयो भने तपाईँ दुःखले कहिले साथ छोड्दैन। दुःख पनि तपाईँलाई पछि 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 तपाईँको त्यो रथको पाङ्ला जस्तै होइन, तपाईँको त्यो छाया जस्तै तपाईँको कहिले पनि साथ छोड्दैन क्या फेरि दुःखले पनि। त्यही भएर तपाईँलाई मैले भनिहालेँ, योभन्दा पहिले पनि मैले भनिसकेको छु, तपाईँको सुख त्यो पुण्य भनेको तपाईँको सुखको बिउ हो भने होइन, तपाईँको दुःख भनेको तपाईँको यो पापको बिउ हो क्या। यो तपाईँको भनौँ न नराम्रो काम पाप काम गर्नु भनेको चाहिँ के हो भने त्यो दुःखको बिउ हो क्या त्यो। तपाईँले त्यो रोप्नु भएपछि होइन, एक न एक दिन त्यो अवश्य त्यसको आउँछ क्या। कर्ममा तपाईँको उयो हुन्छ है। तपाईँले भनौँ न राम्रै गर्नुभयो भने नराम्रै गर्नुभयो भने तपाईँको जस्तो पनि कर्म तपाईँले गरिसक्नु भएपछि अनि त्यो अवश्य तपाईँले त्यो फल चाहिँ तपाईँले 100% है, 100% त्यसमा कुनै मिक्स छैन, त्यो तपाईँले पाउनै हो होइन। त्यसको लागि पाउँछ पाउँछ भने तपाईँ अहिले नै फ्याट्टै पाउनुपर्छ भन्ने जरुरी छैन नि त। तर तपाईँले पाउनु चाहिँ 100% नै पाउने हो होइन। किनभने त मैले तपाईँ योभन्दा पहिला इक्जाम्पल दिइसकेँ तपाईँलाई होइन। तपाईँले एउटा फल केही रोप्नु भयो भने, तपाईँ केही गर्नुभयो भने तुरुन्तै फल पाउँदैन नि तपाईँले, पाउँछ। त्यसको एउटा सही समय आएपछि, सही टाइम आएपछि त्यो आफै उब्जेर आउँछ, त्यसको सही माटोबाट आफै निस्केर आउँछ नि त होइन। त्यस्तै हो नि त। तपाईँले कर्म गरिसकेपछि उसको एउटा सही टाइम आएपछि, एउटा सही मेच्योरिटी त्यो टाइम भएपछि होइन, तपाईँले त्यो आफै पाउँछ क्या त्यो। उसको एउटा त्यो हुन्छ नि पाक्ने सब कर्म पाक्ने एउटा विपाक भएपछि तपाईँको आफै तपाईँलाई फलको रूपमा देखा पर्छ होइन। त्यो तपाईँको भनौँ न राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्, नराम्रो कर्म छ भने तपाईँ नराम्रो फलको रूपमा, दुःखको रूपमा तपाईँलाई विपाक भएर तपाईँको होइन त्यो पाकेर तपाईँलाई प्राप्त हुन्छ दुःखको रूपमा होइन। त्यो तपाईँलाई एकदमै तपाईँ राम्रो कर्म गरेर तपाईँले पुण्य राम्रो गर्नुभएको छ भने सुखको रूपमा प्राप्त हुन्छ क्या तपाईँलाई होइन, सुखको रूपमा होइन। तपाईँलाई चाहिँदैन भने पनि तपाईँलाई पाउँछ क्या त्यो होइन। तपाईँलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन भने पनि त्यो तपाईँलाई आफै आउँछ, बुझ्नु भएन होइन। त्यस्तो हुन्छ। अब दुःख तपाईँको नराम्रो कर्म तपाईँलाई मलाई चाहिँदैन चाहिँदैन भने त्यो तपाईँको नराम्रो कर्मले तपाईँलाई छोड्दैन। सुखको कर्मले पनि तपाईँलाई मलाई चाहिँदैन भने सुखले तपाईँलाई छोड्दैन क्या, त्यस्तो हुन्छ क्या।
त्यही भएर मान्छेहरूले बिचरा अहिले जाने कस्तो गर्ने भने तपाईँको जहाँ खोजेको चाहिँ सुख हुन्छ, तर काम चाहिँ तपाईँको खालि दुःख पाउने मात्रै गरिरहेको हुन्छ होइन। त्यही भएर यो सब कुराहरू नि यसो बुझ्नुपर्छ साथी हो होइन। अनि त्यही भएर तपाईँको अलिकति होइन राम्रो तपाईँको होइन हुन्छ नि। अन्त पहिला त अब बुद्धिस्ट हो भने चाहिँ पहिला शरण गमनहरू जाने, शरण गमनहरू कस्तो हो के हो राम्रोसँग हेर्ने होइन। अब मैले भने योभन्दा त्यो पाठहरू गर्ने होइन। अनि तपाईँको भनौँ न अष्टाङ्गिक मार्ग भन्नेहरू छ होइन, चार आर्य सत्य भन्नेहरू छ। चार आर्य सत्य के हो, अष्टाङ्गिक मार्ग के हो होइन, शील के हो, समाधि के हो, प्रज्ञा के हो होइन भनेर चाहिँ यसो याद गर्ने क्या, शिक्षा शिविर गर्ने क्या। बुद्ध हाम्रो देशमा जन्मेको थियो मात्रै भनेर त भएन नि त होइन। त्यसरी हो साथी हो होइन। अन्त अब बुद्ध धर्म भनेको एउटा कर्मकाण्ड मात्रै गर्ने, पूजाआजा मात्रै गर्ने, अनि त्यसपछि त्यो उयो नगर्ने भनेको चाहिँ होइन। अनि धर्म भनेको चाहिँ तपाईँको मेन भनेको चाहिँ मनबाट गर्ने, आफूलाई आफ्नो मनलाई चेन्ज गर्दै चेन्ज गर्दै चेन्ज गर्दै लाने हो क्या। आजभन्दा भोलि झन् नराम्रो, भोलिभन्दा पर्सि झन् नराम्रो भयो भने त्यो त राम्रो भएन नि त होइन। त्यसरी तपाईँले गर्दै जानुभयो भने चाहिँ हुन्छ, नहुने होइन होइन। अब पहिला पहिला बुद्धहरू नि बोधिसत्वहरू नि हामी जस्तो साधारण मान्छे थियो, उहाँहरूले प्र्याक्टिस गर्दै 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 अब आस्ते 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 परिवर्तन हुँदै गयो नि त होइन। अनि प्र्याक्टिस गऱ्यो भने तपाईँको नहुने होइन होइन। तर तपाईँको एकैचोटि त कसको हुन्छ र होइन। अब गर्दै जानु पऱ्यो, आस्ते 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 राम्रो हुँदै जाने त हो नि। अनि त्यसरी तपाईँको भनौँ न त्यसको लागि पहिला शिलमा बस्नु पऱ्यो क्या होइन। पहिला शरण गमन के हो मजाले बुझ्नु पऱ्यो, त्यसपछि शिल जानु पऱ्यो, शिलमा शिल लिनु पऱ्यो। शिल भनेको तपाईँ जो मान्छेले शिल लिएको हुन्छ नि उहाँको त्यस्तो मान्छेहरूको पुण्य चाहिँ आफै बढ्दै बढ्दै वृद्धि हुँदै वृद्धि हुँदै होइन, अनि वृद्धि हुँदै जान्छ होइन। अथवा तपाईँले केही नगर्नु भए पनि होइन, शिल लिएपछि तपाईँको सब एकदमै वृद्धि हुँदै जान्छ, त्यो वृद्धि हुँदै जान्छ। अथवा शिल लिएको मान्छेको होइन पाप भनौँ न पुण्य आफै हुँदै जान्छ क्या, उसले केही नगरे पनि, किनभने उसले शिलमा बसेको छ नि त होइन। जो मान्छेले झुटो बोल्दैन, जो मान्छेले म जीवनभरि झुटो बोल्दिनँ, जो मान्छेले भन्छ नि, जो मान्छेले म हत्या हिंसा गर्दिनँ, झुटो बोल्दिनँ, जो मान्छेले जाँड रक्सी खाँदिनँ भनेर तपाईँको त्यसरी प्रतिज्ञा गरेर तपाईँको शिल लिएको हुन्छ, त्यस्तो मान्छेको तपाईँको पुण्य आफै बढ्दै जान्छ क्या, उहाँले केही नगरे तापनि होइन। त्यही भएर साथीहरू त्यसरी तपाईँको गर्नुभयो भने चाहिँ एकदमै राम्रो हो होइन। शिलहरू लिएर आफैले होइन त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको त्यो तपाईँको सुख आउने बाटो हो क्या त्यो होइन। सुख भनेको तपाईँको कुनै उयोले माथिबाट शक्ति आउने होइन क्या साथी हो। तपाईँको आफ्नै कर्मले तपाईँलाई सुख पनि हुने हो, तपाईँको आफ्नै कर्मले तपाईँलाई दुःख पनि हुने हो होइन। मान्छेले यो कुरा चाहिँ बुझ्दैन, मान्छेले सोच्छ माथिबाट शक्ति आयो, भगवान्ले शक्ति पुरै वरदान दिनुभयो होला, शक्ति आयो त्यही भएर मलाई दुःख भयो होला, त्यही भएर मलाई सुख भयो होला भन्ने त्यो सोच राख्ने मान्छेहरू पनि अब धेरै नै छ होइन। त्यो चाहिँ होइन वास्तवमा होइन। तपाईँको दुःख आउने भनेको, दुःख र सुख आउने भनेको तपाईँको आफ्नै कर्मले हो। अनि त्यही भएर तपाईँको कुनै देवी देवताले होइन होइन। अनि तपाईँको त्यही भएर तपाईँको कर्म राम्रो गरेपछि होइन सुख तपाईँलाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन है, त्यो तपाईँ आफै आउँछ होइन। अनि तब मैले भनिहालेँ त्यसरी तपाईँ त्यसरी गर्नुपर्छ। अनि तपाईँको मैले भनिहालेँ नि, तपाईँको सुख तपाईँको गर्नु सजिलो छ क्या। तपाईँ कसैले तपाईँलाई राम्रो कर्महरू गर्नुभयो, राम्रो तपाईँको नराम्रो कामहरू गरिरहेछ भनेको जस्तो गुम्बाहरू घुमिरहनु भएको छ, राम्रो दानहरू दान दक्षिणाहरू दिइरहनु भएको छ होइन, एकदम राम्रो कर्महरू गरिरहनु भएको छ, तपाईँले देख्नुभयो, जस्तो तपाईँले प्रत्यक्ष देख्नुभयो या तपाईँले फेसबुकतिर देख्नुभयो या तपाईँले देख्नुभयो भने पनि तपाईँले ओहो उहाँले त कस्तो राम्रो कर्म गर्यो, भगवान् यो मान्छेलाई एकदमै राम्रो होस्, भगवान् उहाँलाई एकदमै राम्रो होस् भगवान् भनेर तपाईँले त्यसरी प्रे मात्रै गर्नुभयो भने पनि उहाँले जति पुण्य गर्यो होइन त्यसको फल तपाईँलाई पनि प्राप्त हुन्छ क्या होइन, तपाईँलाई पनि प्राप्त हुन्छ होइन। डे टु डे लाइफमा पनि तपाईँले धर्मलाई धर्ममा परिवर्तन गर्न सक्नुहुन्छ तपाईँको लाइफमा क्या। तपाईँलाई त एकदमै दुःख भइरहेछ भने पनि होइन, ए छोडिदियो, मान्छेको फेरि कति तपाईँको निराशपन पनि हुन्छ, ए छोडिदियो यार, जति धर्म गऱ्यो उति दुःख हुँदछ यार, जति उयो गऱ्यो त्यति, त्यो होइन क्या। तपाईँलाई मैले भने हे बाबा, दुःख तपाईँको धर्म गरेर तपाईँलाई दुःख भएको चाहिँ होइन होइन, तपाईँको आफ्नै कर्मले गर्दा दुःख भएको हो, तपाईँको धर्मले दुःख भएको चाहिँ होइन होइन। अनि कति के हुन्छ तपाईँ दुःख भयो भने हे भगवान् मलाई कति दुःख भइरहेछ, यो दुःख सबै जति पनि छ लोकमा प्राणीहरू छ उहाँहरूको जति जति पनि दुःखहरू छ होइन, सबै ममाथि विपाक भएर जाओस्, ममाथि पाकेर जाओस्, मैले जति अहिले दुःख भोगिरहेको छु त्यो किसिमको दुःख होइन म सबै प्राणीहरूको ममाथि आओस् सबैमाथि, सबै प्राणीहरूको ममाथि पाकेर मैले दुःख भोगेकोले पाकेर जाओस्, उहाँहरूले फेरि यस्तो मेरो किसिमको मैले भएको जस्तो दुःख भोग्नु नपरोस् भनेर तपाईँले त्यसरी मात्रै प्रार्थना गर्नु, बोधि र बोधिसत्वलाई प्रार्थना गर्नुभयो भने होइन, त्यसको त तपाईँको त्यसको पुण्य पनि अपार छ क्या। तपाईँले यो होइन कि यार धर्म, मान्छेले धर्म भनेको तपाईँको एकदमै के के बोधिसत्वहरूलाई बुद्धहरूलाई तपाईँको सुन चढाउनु, फलफुल चढाउनु, यो चढाउनु, त्यो मात्रै धर्म हो होइन, अरू धर्म होइन। बत्तीहरू एकदमै चलाउनु त्यो मात्रै धर्म हो, अरू होइन भन्ने चाहिँ बुझेको छ होइन। त्यो चाहिँ एकदम गलत बुझाइ हो। त्यो पनि त्यो चाहिँ हो, त्यस्तो गर्नु हुँदैन चाहिँ मैले भनेको होइन, त्यो पनि धर्मै हो, गर्नुपर्छ होइन। तर त्यो मात्रै त्यो अरू त्यति मात्रै हो, अरू कुनै उयो छैन भन्ने चाहिँ होइन है। धर्म तपाईँले मैले भनिहालेँ नि, जसरी नै गर्नु सक्नुहुन्छ, आफ्नो मन त हो, मनबाट गर्ने हो नि त धर्म होइन। मनबाट गरेको चाहिँ ठुलो धर्म हुन्छ क्या। त्यो सो अफ गर्नुको लागि, देखाउनुको लागि, समाजलाई देखाउनुको लागि, आफ्नो साथीभाइलाई देखाउनुको लागि गरेको त्यो धर्म त तपाईँको एकदमै सानो हुन्छ क्या है। अनि त्यही भएर तपाईँको होइन धर्म तपाईँ मनबाट गर्ने हो। अनि तपाईँले मैले भनिहालेँ नि, तपाईँको त्यसरी गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ क्या है। अनि त्यसरी तपाईँको गर्नुपर्छ होइन। अनि त्यसरी तपाईँको गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ साथी हो। अनि त्यसरी गर्नुहोस् होइन। अब बिहान त मैले अस्ति योभन्दा पहिले पनि भनेँ, राति सुत्दाखेरि यसो तपाईँ 10-15 मिनट भए पनि भगवान्हरूलाई सम्झिने, सुत्ने, बिहान उठ्दाखेरि पाठहरू गर्ने, मैले भनेको योभन्दा पहिले भिडियो भनेको छु, त्यसमा तपाईँ त्यो पाठहरू गर्ने, उठ्ने, त्यसरी हिँड्ने, दिसा सिसा गर्दा त्यसरी सम्झिने, आफ्नो डे टु डे दुःख भयो भने ओहो भगवान् मलाई जस्तो दुःख भइहाल्छ, सबै प्राणीहरूको दुःख म त्यो मैले गरेको दुःखमा सबै उयो भएर जाओस्, पाकेर जाओस् होइन, फल भएर जाओस्, फेरि फेरि मेरो सबै प्राणीहरूले, मेरो आमाहरू प्राण छ लोकै प्राणीहरूले मैले भोगेको जस्तो दुःख फेरि भोग्नु नपरोस् होइन भनेर तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको अपार पुण्य हुन्छ होइन। अनि त्यो पुण्य त्यो त्यसरी त्यो सोच्नुभयो, त्यसको फेरि परिणाम पनि गरिहाल्ने क्या होइन। प्रार्थना मैले आज जति पनि यो बोधिचित्त उत्पन्न गरेँ, जति पनि जे गरेँ भने बेलुका यसो परिणाम सुत्दाखेरि परिणामहरू गरेर होइन, त्यो पनि गर्ने। अनि एउटा कुरा साथी हो होइन, अनि तपाईँको यो वज्रसत्वको जप हुन्छ नि, वज्रसत्व एउटा भगवान् छ, अनि त्यो भगवान्को भगवान् बोधिसत्व भनौँ न, बोधिसत्वको तपाईँको एउटा उयो छ होइन, उहाँको तपाईँ जप गर्नुभयो भने चाहिँ होइन, उहाँको तपाईँको जप गर्नु, उहाँको तपाईँको उहाँको मन्त्र छ क्या, ओम वज्रसत्व हुँ, ओम वज्रसत्व हुँ, ओम वज्रसत्व भने पनि सर्टमा, यो सर्टमा भयो होइन। तपाईँ लामोमा चाहिँ ओम वज्रसत्व समय मनोपालाय वज्रसत्व तेनोपा तिष्ठा मे बाबा सुतोष्य मे बाबा सुपोष्य मे बाबा अनुरत मे बाबा सर्वसिद्धि मे मेन्दय च सर्वकर्म सुचा मे चित्तम श्रियम कुरु हुँ हा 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 ओ भगवान् सर्व तथागत वज्र मामे मुञ्जा वज्री भव महासमय सत्तु आ भनेर यो तपाईँको यो मन्त्र छ, यो चाहिँ अलिक लङमा भयो। यो मन्त्रहरू तपाईँको मजाले कण्ठस्थ गरेर होइन, अनि तपाईँ त्यसरी तपाईँले यो भनौँ न दिनमा 21 चोटि होइन, 22 चोटि, 30 चोटिसम्म तपाईँ त्यसरी 22 चोटिसम्म गर्नुभयो भने चाहिँ तपाईँले पाप गर्नुभएको छ भने, खतरा पाप गर्नुभएको छ भने त्यो वृद्धि भएर जान्न अरे क्या, नजान्ने पाप भन्दा तपाईँको थप्दै वृद्धि हुँदै जान्छ अरे क्या होइन। अनि तपाईँले पापै गर्नुभएको छ भने पनि त्यो तपाईँको जति पाप छ त्यो वृद्धि चाहिँ हुनु पाउँदैन अरे क्या। तपाईँले त्यसरी दिनमा त्यतिचोटि गर्नुभयो भने चाहिँ होइन। अनि त्यसरी त्यही भएर तपाईँले दिनमा यो 21 चोटि 22 चोटि चाहिँ गर्नुहोस् क्या होइन, कम्तीमा पनि 22 चोटि चाहिँ गर्नुहोस् क्या है। दिनमा यो मन्त्र चाहिँ ओम वज्रसत्व समय, ओम वज्रसत्व समय मनुपालय वज्रसत्व तेनोपा तिष्ठादिटो मे भावा सुतोष्यो मे भावा सुपोष्यो मे भावा अनुरक्तो मे भावा सर्वसिद्धि मे मेण्डाय च सर्वकर्म सुचा मे चित्तम श्रियम कुरु हुँ हा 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 हो भगवान् सर्व तथागत वज्रमा मे मुञ्जा वज्री भव महासमय सत्व आ भन्ने चाहिँ छ। हो त्यो मन्त्र चाहिँ तपाईँ दिनमा 22 चोटि जस्तो तपाईँले जप्नुभयो भने चाहिँ एकदमै तपाईँको होइन एकदमै राम्रो होइन। यो चाहिँ तपाईँ पापको लागि हो कि स्पेसल के है। अनि त्यसरी तपाईँले गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यसरी हो होइन, त्यही हो साथी होइन। अनि त्यसरी तपाईँले गर्नुपर्छ। अब म यस्तो भिडियो सर्ट सर्ट भिडियो लामो बनाउनु सकेन भने पनि तपाईँहरूलाई सर्ट सर्ट भए पनि म ल्याइरहन्छु। त्यही हो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु साथी हो होइन। त्यति गर्दाखेरि तपाईँ केही हुने होइन। तपाईँले भिडियो हेर्नुभयो भने चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। फेरि फेरि मेरो भिडियो यस्तो भिडियोहरू आइरहन्छ कि होइन। अनि तपाईँहरू त्यसरी गरिदिनुहोस्। म अब सधैँ जस्तो अब सर्ट सर्ट भिडियो भए पनि ल्याइरहन्छु। र अहिलेलाई टाटा बाई बाई।